मजाको बाटो रहेछ। सुरक्षा पहिला, सेफ्टी फर्स्ट। बाटो त गजब रहेछ है। अहिले जोमसोमको कुरा गरेर बिस्किन्छ। अनि त्यहाँबाट लिएर आएर ट्रेकिङ गर्ने त्यहाँ बिचमा। ट्रकले पो डिस्टर्ब गर्छ त। रमेश कोइराला त।
यहाँ पनि बिना हेलमेट जान नहुँदो रहेछ। त्यो जस्तो लाग्छ।
अफिसै होला।
हेलमेट लगाइरहेको छ।
ती जाउँ।
लगाएको छैन हेलमेट।
त्यही सिधा अब क्या।
मेरो नाउँ रमेश कोइराला हो। म यहाँ कन्सल्टिङ फर्ममा छु, निप्पन कोही अन्तर्गत। सुरुदेखि नै म यहाँ छु। र अब अहिले यो मेरो चाहिँ पहिलो टनेलको प्रोजेक्ट भयो। योभन्दा म अरू अरू अगाडि प्रोजेक्ट थिएँ। योभन्दा अगाडि म नेपाल सरकारमै थिएँ, सिँचाइ विभाग हो, त्यही भेरी भवे डाइभर्सनको कुरा आउँदा म त्यहीँ थिएँ। त्यहाँबाट उपसचिवको लेभलबाट मैले राजीनामा दिएर अनि यता आएको। तपाईँहरू अहिले कहाँबाट आउनुभयो भने तपाईँहरूले फोन गरेको ठाउँ यो हो।
हजुर।
यो कलङ्कीबाट तपाईँहरू यसरी आउनुहुन्छ।
हजुर।
त्यसपछि यो हाम्रो यता नागढुङ्गा जाने बाटो, थानकोट जाने बाटो यो थियो, होइन? अनि यो बाटो भएपछि अहिले हामीले बनाउनु पर्ने जुन ठाउँबाट तपाईँ घुमेर टनेलबाट आउनुभयो, यो बाटो घुमेर यसरी आउनुभयो, यहाँबाट 600 मिटर, होइन?
हजुर।
यो हाम्रो टनेल हो।
हजुर।
है, यो टनेलमा चाहिँ पुग्नको लागि यो जुन बाटो हामीले बनाएको छौँ, यसलाई चाहिँ हामीले एप्रोच रोड भन्छौँ।
एप्रोच रोड।
करिब करिब 3.5 किलोमिटर, 2.5 किलोमिटर, 2.5 किलोमिटर यो हामीले नयाँ जग्गा किनेर 50 मिटरको चौडाइ गरेर नयाँ जग्गा किनेर 7 अरब रुपियाँ नेपाल सरकारले यसमा खर्च गरेको छ है।
हजुर।
तपाईँहरू बुझ्नु मात्रै होला, होइन?
हजुर।
अनि यो हाम्रो नितान्त यो किन यो हामीलाई चाहियो भने यो हाम्रो अब यहाँबाट यो यसरी गएर नागढुङ्गा निस्किन्छ, नागढुङ्गाबाट तल जान्छ, तल गएपछि चाहिँ हाम्रो के भन्छ, यो सिस्ने खोला भन्ने ठाउँमा पुगेपछि चाहिँ अब यहाँ किन भनेदेखि अलिकति यसको हिस्ट्री चाहिँ के हो भनेदेखि सिस्ने खोलामा बाट चाहिँ सम्म चाहिँ उतापट्टिको ग्रेडियन्ट भन्छौँ, ग्रेडियन्ट तपाईँहरूलाई थाहा छ, स्लोप होइन, सडकको स्लोप, त्यहाँ चाहिँ 5% जस्तो स्लोप छ उता है।
सिस्ने खोला,
तपाईँ चाहिँ नौबिसेबाट आएपछि सिस्ने खोलाबाट चाहिँ सडनली स्लोप चाहिँ 10% बनाइदिएको छ क्या। पहिले जुन बेला इन्डियनहरूले एलाइनमेन्ट बनायो त्यो बेला त थोरै मोटर थियो, एउटा दुइटा मोटर आउँदा पुगिहाल्थ्यो हामीलाई, होइन? अनि साधारणतया के भनेदेखि चाहिँ अब काठमाडौँमा चाहिँ पपुलेसन बेसरी बढ्यो, बढिसकेपछि काठमाडौँको लागि त अब रिलायबल रोड चाहियो, रिलायबल रोड लागेपछि हाइवे नै चाहियो। हाइवेको डिफिनिसन अनुसार चाहिँ हाइवेलाई चाहिँ 10% रोड धेरै हुन्छ, तान्न सकेनन्। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ पनि के देखियो भने जब सिस्ने खोला क्रस छ 10% आएपछि उताबाट आएका सकि नसकी आएका लोडेड ट्रकहरू चाहिँ त्यहाँ आएर बिग्रिने, त्यहाँ आएर जाम हुने, स्पिड डाउन हुने, अनि त्यसले गर्दाखेरि भरमार त्यहाँ चाहिँ ट्राफिक जाने भयो। अब त्यो बेला 2014तिर चाहिँ जाइकाले स्टडी गर्यो के गर्न सकिन्छ भनेर। दुईवटा अप्सन भयो। कतिजना साथीहरू अब हाम्रो के छ भने अर्काले गरेको काम त जो पनि जान्ने हुन्छन् नि त, होइन? आफ्नो काम चाहिँ हामी गर्दैनौँ।
के सुरुङ बनाइराखेको यत्रो महँगो, टन्न वाइड रोड बनाएको भए भइहाल्थ्यो नि भन्ने चलन छ होइन। जो पनि आएर फर्स्ट इम्प्रेसन हामीलाई त्यो भन्छ। तर वाइड रोड बनाए पनि जतिसुकै चौडा गरे नि तपाईँको स्लोप त चेन्ज गर्न सक्नुहुन्न। अब स्लोप चेन्ज गर्नलाई के गर्नुपर्छ भने तपाईँले त्यहाँ त जीवनपुर लगेर लम्बा तान बनाएर ल्याउनु पर्यो, फेरि जग्गा त किन्नै पर्यो होइन। त्यसले गर्दा जग्गा पनि किन्नु पर्यो, लामो पनि पार्नु पर्यो। त्यसको सट्टा चाहिँ सिस्ने खोलाबाट टनेल बनायो भनेदेखि चाहिँ बाटो पनि सर्टेन हुन्छ, स्लोप पनि 3.5%मा हामीहरू यहाँ आउँछौँ। त्यही पनि त्यहाँ र यहाँको बिचमा 91 मिटर चाहिँ फरक पर्छ होइन, त्यति उक्लिनुपर्छ है। अनि त्यहाँ त्यो कारणले गर्दाखेरि चाहिँ टनेल हामीले सुरु बनाएको होइन। अब त्यसको ब्याकग्राउन्ड चाहिँ त्यो हो। अब टनेल आफै महँगो चिज हो होइन। टनेल महँगो भएको कारणले गर्दाखेरि त्यो अनुसार टनेलको पार्ट बाहेक अरू म भन्छु, टनेल चाहिँ हामी भित्र गएर एकछिन कुरा गर्छौँ होइन। अब यो त हाम्रो पश्चिमतिरको कुरा चाहिँ के हो भनेदेखि चाहिँ पश्चिमतिर चाहिँ यो बाटो यहाँबाट मुगलिन जाने बाटो यसरी आउँथ्यो, अनि यसरी आएर अहिलेको बाटो यहाँबाट माथि आएर यसरी अहिलेको बाटो यो पार्ट चाहिँ यो जुन सेतो सेतो देखिएको छ यो चाहिँ 10% वाला स्लोप हो होइन। यसको सट्टा चाहिँ हामीले यहाँ चाहिँ पुवाल बनाएर टनेल बनायौँ। अब टनेल बनाउँदाखेरि अब के हुँदो रहेछ भने टनेलभित्र त एक्सिडेन्ट भयो भने यताबाट पनि टन्न भेहिकल गएको हुन्छ, उताबाट पनि टन्न भेहिकल आउँछ। रेस्क्यु कसरी गर्ने त होइन? रेस्क्यु गर्नको लागि चाहिँ अब यसमा चाहिँ अर्को टनेल चाहिँदो रहेछ, ताकि दुईवटा टनेलको बिचमा क्रस कनेक्सन गर्ने अनि काहीँ जुन ठाउँमा चाहिँ अब हामीले मोनिटर गरेर हेर्छौँ कहाँ चाहिँ एक्सिडेन्ट भयो त्यो ठाउँमा चाहिँ रेस्क्यु टिम पुर्याउनु पर्ने। त्यसले गर्दा अहिले हामीले चाहिँ एउटा टनेल होइन दुईवटा टनेल बनाएका छौँ है। एउटा चाहिँ भेहिकलहरू ट्रान्सपोर्टेसनको लागि, एउटा चाहिँ त्यो रेस्क्यु पर्पसको लागि इमर्जेन्सी भएको खण्डमा र एक्सिडेन्ट भएको खण्डमा त्यहाँबाट जानलाई चाहिँ त्यसमा चाहिँ फायर ब्रिगेड र मेडिकल इक्विपमेन्टहरू, मेडिकल भेहिकलहरू मात्रै हामी पठाउँछौँ। र मान्छेहरूभित्र आगो लाग्यो, अब भवितव्य जे पनि हुनसक्छ, आगो लाग्यो भने ती मान्छेहरूलाई इभ्याकुएट गर्न, ती मान्छेहरूलाई चाहिँ त्यसलाई निकाल्नलाई चाहिँ हामीले यो टनेल युज गरेर हामीले निकाल्छौँ। त्यसको मतलब चाहिँ हामीले दुईवटा टनेल चाहिँ हामीले यहाँभित्र बनाएका छौँ। यो टनेलको कुरा भयो होइन। तर अब टनेल यहाँ बनाइसकेपछि अब टनेलसँग जानलाई त्यहाँ त गहिरो खोला थियो होइन, त्यो खोला सबै हामीले सम्म पार्नु पर्यो। त्यसपछि त्यहाँ अरू बाटाहरू बनाउनु पर्यो, किनभने टनेलभित्र जाने मोटर टनेलबाट जान्छ, टनेल जान नपाउने मोटर आफ्नै ठाउँबाट जानु पर्यो, तिनीहरूलाई एरेन्ज गर्नु पर्यो होइन। र टनेल चाहिँ के छ भने बनाइसकेपछि पनि काम सकिँदैन, सञ्चालन गर्नुपर्छ। सञ्चालन गर्नुको मतलब नै सञ्चालन गर्ने फौज पनि करिब करिब 150 जना जति मान्छे टनेल सकिएपछि त्यो सञ्चालन गर्न चाहिन्छ। विभिन्न तरिकाको सेफ्टीसँग रिलेटेड मान्छे, प्यारामेडिकसँग रिलेटेड मान्छे, म्यानेजमेन्टसँग रिलेटेड मान्छे, मेन्टेनेन्ससँग रिलेटेड मान्छे, अनि अरू टेक्निकलहरू, अनि सबै चिज अब हाम्रो मोनिटरिङ गरेको हुन्छ, त्यसलाई के बसेर हेरेर कहाँ के भयो रिपोर्टिङ गर्नुपर्ने मान्छे, ती सबै गर्दा 150 मान्छे चाहिन्छ। त्यसको मतलब के भने टनेलको इस्ट साइडमा पनि र वेस्ट साइडमा पनि अनि इस्ट साइडमा पनि हाम्रो चाहिँ धेरै त्यहाँ बिल्डिङहरू अहिले बनाइराखेको देख्नुभएको छ। ती बिल्डिङहरू चाहिँ मेन्टेनेन्स पर्पसको लागि चाहिँ हामीलाई चाहिने इक्विपमेन्ट पनि हामीले त्यसै गरी अब टनेलभित्र त अँध्यारो हुन्छ, अँध्यारो हुन दिनु भएन, किनभने मान्छेको छ टनेलभित्र अब त्यही गाडीहरू हिँडेपछि त एमिसन हुन्छ होइन, स्वास्थ्यकर हुँदैन, हावा फेर्नु पऱ्यो, मान्छेलाई अप्ठ्यारो हुन्छ, त्यस्तो नहोस् भनेर त्यसलाई चाहिँ हामीले त्यो फाउल हावा चाहिँ फाल्नु पऱ्यो होइन। त्यसलाई हामीले भेन्टिलेसन सिस्टम भन्छौँ। फेरि मोनिटरिङ गर्नु पऱ्यो, सिसिटिभीहरू राख्नु पऱ्यो, अनि आगो लाग्यो भने फायर हाइड्रेन्टको व्यवस्था गर्नु पऱ्यो। हरेक 100 मिटरमा चाहिँ हाम्रो त्यहाँ फायरको सिस्टम छ, दमकल आउँछ, दमकल नआउन सक्छ। त्यसपछि मान्छेलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ स्ट्यान्डर्ड पऱ्यो भने त्यहाँ फायर अलार्म सिस्टम हाल्नु पऱ्यो, टेलिफोन सिस्टमहरू राख्नु पऱ्यो। त्यो सबै बावजुद ती सबै चिजलाई चाहिँ हामीले टनेल फेसिलिटी भन्छौँ। त्यस कारणले अरू टनेलहरू जस्तो हाइड्रो पावरहरूको टनेलमा पनि टनेलै बनाउने हो, तर यी चिज चाहिँदैनन्। हाम्रोमा चाहिँ त्यसले करिब करिब 1/4 कस्ट चाहिँ हाम्रो ती फेसिलिटीहरूले हाम्रो लागिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यी पार्टहरू भए कि अब यसको अलावा चाहिँ अब हामीले प्रपोज गरेको यो एरियामा जुन यो एरिया यो पश्चिमतिरको यो फोटो जुन छ यो एरियामा चाहिँ एउटा मिचिनोइकी अथवा रोड साइड सर्भिस स्टेसन एउटा मार्केट जस्तो हामीले अब यत्रो बनेको छौँ, करोडौँ खर्च भएको छ, यसो 1-2 करोड खर्च गरेर ताकि लोकललाई अब एक त अब कम्युटर्स भन्छौँ हामी, जुन बाटो हिँड्ने मान्छेहरू, तिनीहरूलाई पनि त्यहाँ रेस्टुरेन्टको फेसिलिटी होस्, रेस्टरुमको फेसिलिटी होस्, काठमाडौँतिरबाट आउने मान्छे पनि टनलभित्र छिरेर त्यहाँ आएर एकछिन सुस्ताएर आहा कति राम्रो ठाउँ रहेछ भन्ने ठाउँ पनि होस् भनेर पार्क जस्तो पनि बनाउन खोज्या र लोकल मान्छेले पनि आफ्नो सामानहरू चाहिँ बेच्न मन लाग्यो भने बेच्यो, अब एउटा त अब हाँसै बेच्यो भने पनि त 2000 रुपियाँ आउँछ, 1000 रुपियाँ आउँछ होइन। उहाँहरूले आफ्नो तर्फबाट भरपुर प्रयोग सपोर्ट गर्नुभएको छ, तर उहाँहरूका ग्रिभेन्सेसहरू पनि सुनिएको छैन भन्ने उहाँको गुनासो छ होइन। त्यो गुनासो सम्बन्धित निकायले सुनिदिएपछि उहाँहरू पनि खुसी भएर दिनुभयो भने चाहिँ हामीलाई पनि सजिलो होइन। अब लिन पाउनु भने हामीले बलजफ्ती गर्ने कुरा हुँदैन, तर उहाँहरूले अब उपलब्ध नगराएपछि त हामीले भन्न सकेन होइन। भएको चाहिँ त्यस्तो छ कि त्यसले गर्दाखेरि यो भयो। यहाँ कसरी एरेन्जमेन्ट गर्ने, ट्राफिकको एरेन्जमेन्ट कस्तो गर्ने भन्ने कुरा भयो। यो अहिले तपाईँ चढेर आएको बाटो हो, त्यो अब अलमोस्ट हाम्रो फाइनल भइसकेको छ। यो पार्ट त हामीले फ्लाइओभर जुन बनायौँ, अब काठमाडौँतिरबाट आउने यसरी आउँछ, टनेल जानेले मात्रै यो फ्लाइओभर चढ्छ, टनेलबाट आउनेले टनेलबाट काठमाडौँ जानेले फ्लाइओभर चढ्दैन, साइडबाट त्यो गर्छ। हामीले यो फ्लाइओभरलाई चाहिँ यो टेक्निकल टर्ममा चाहिँ ग्रेड सेपरेसन स्ट्रक्चर भन्छौँ। किन यो बनाइएको भने यो फ्लाइओभर नबनाएको भए तलै घुमेर राउन्ड एबाउट अथवा घुमेर बस्नु पर्थ्यो र पुलिसले हात दिनु पर्थ्यो होइन। हामीले चाहिँ पुलिस किन अभोइड गऱ्यौँ भने यो चाहिँ तपाईँहरू सबैले जान्नुपर्ने कुरा के छ भने म सातो बाटोमा बस्छु, सातो बाटोको चोकमा पुलिस 10 जना लाग्छन्, एउटा पुलिसको तलब 40,000 रुपियाँ छ महिनाको, 10 जना पुलिस 4 लाख रुपियाँ महिनाको गयो, वर्षको कति गयो? 4-5 करोड चाहिँ गयो होला होइन। अनि कतिौँ वर्षसम्म गयो भने चाहिँ एउटा जाबो चोक, हाम्रा त्यस्ता चोक 100वटा छन् काठमाडौँमा। हेर्नुहोस् त, हामी यति धनी छौँ कि यस्तो सानोतिनो स्ट्रक्चर बनाउन हामी सक्दैनौँ, तर हामी त्यति खर्च गर्न सक्छौँ होइन। बटालियनै हामीले राखिरहेका हुन्छौँ। त्यसले गर्दा यी चिजहरू पनि हाम्रो सोच्नुपर्ने छ। यसमा हामीले यो बनाउनुको मुख्य कारण चाहिँ ग्रेड सेपरेसन स्ट्रक्चर भएकोले चाहिँ यहाँ चाहिँ त्यो इन्टरफेरेन्स हुँदैन र पुलिस चाहिँदैन है। त्यति हो मुख्य चाहिँ किन हामीले यो बनाएको भन्ने कुरो। अर्को कुरो चाहिँ यो चाहिँ स्टिल स्ट्रक्चर हो। यो तपाईँहरूले अब काठमाडौँको यो फ्लाइओभर हो, अब एउटा त ग्वार्कोमा पनि हामीले बनिराखेको छौँ, यो पनि त्यस्तै हो होइन। यो चाहिँ अलिकति अब यसको फङ्सनल वाइज त त्यही नै हो, तर यो अलिकति बनाउने टेक्निकल वाइज चाहिँ यो चाहिँ कस्तो छ भने एकदम घुम्तीमा छ, त्यो चाहिँ स्ट्रेट छ। यो चाहिँ हामीले उकालो पनि जान्छ अनि साथसाथै घुम्छ पनि र ओह्रालो पनि जान्छ। भनेपछि हाम्रो म्याथमेटिक्स टर्ममा चाहिँ एक्स वाइ जेड कोअर्डिनेसनमा यो मुभ भइरहेको हुन्छ। यो चाहिँ क्रिटिकल हुन्छ। यो चाहिँ अलिकति इन्जिनियर त सबै हुन्छन् कि राम्रै इन्जिनियरले बनाउनुपर्छ यहाँ होइन। राम्रो त यहाँहरू पनि अब सबै फोटोग्राफर हुन्छ, तपाईँहरूलाई नै हामीले किन राम्रो फोटोग्राफर भन्छौँ भन्ने जस्तो कुरा हो होइन। यति हो यो मोटामोटी यो हो होइन, ओभरअल यो हो। म तपाईँलाई केही चिज म त्यहाँभित्र गएर टनेलको बारेमा अलिकति बताउँछु। यो इस्टको अब अघि तपाईँहरू जहाँबाट आउनुभयो यो इस्ट भयो, टनेलको एलाइनमेन्ट यो हो सडकमा। यो चाहिँ टनेल हामीले बनायौँ, पश्चिमतिर यो हो, अघि मैले छिर्ने ठाउँ भनेको यो हो होइन। यो चाहिँ हामीले यहाँबाट यो सानो टनेल हो जसले चाहिँ रेस्क्यु गर्छ। यसरी 1 2 3 अथवा 7वटा हाम्रो ढोका हुन्छन्, कनेक्सन हुन्छ र यसबाट चाहिँ जान्छ। 9.5 मिटरको चाहिँ हाम्रो मेन टनेल हुन्छ र ठाउँ ठाउँमा चाहिँ एउटा एक्स्ट्रा लेन राखेर हामीले 4-5 ठाउँमा चाहिँ हामीले रेस्क्यु जाने टिमको भेहिकलहरू चाहिँ त्यहाँ पार्क गर्नको लागि मतलब कुनै कुनै ठाउँमा 4-5 ठाउँमा चाहिँ 9.5 मिटरको सट्टा 13.5 मिटरको हाम्रो टनेलको विड्थ छ होइन। त त्यो हिसाबले बनाइएको छ। र यो पोइन्ट सिस्ने खोला हो, यहाँबाट त्यहाँ निस्किँदाखेरि 91 मिटरको फरक पर्छ, 3.5%को स्लोपमा बनाएको छ। र तपाईँहरूले देख्नुभयो होला यो चाहिँ कर्भमा छ, यो छिर्ने ठाउँ यो छ, निस्किने ठाउँ त्यो छ। सिधै जोडेको भए त छोटो हुन्थ्यो नि होइन, हामीले घुमाएर बनायौँ किन? अनि घुमाएर बनाएको कारणले यसको लम्बाइ बढ्यो। अब अहिले 2.688 किलोमिटर छ होइन।
त्यो नबनाएको भए सायद 2 किलोमिटर, 2.2 किलोमिटरमा बन्थ्यो होला। किन लामो बनायौँ भने पैसा घटाउनलाई। कुरो अलिक उल्टो भन्ने नि होइन, कुनै चिज छोटो हुँदा पो सस्तो हुन्छ त, लामो कसरी सस्तो हुन्छ भन्ने हुन्छ। मुख्य कुरो टनेलको कस्ट भनेको चाहिँ यो कस्तो माटोबाट गइरहेको छ, सबसोइल कन्डिसन के छ, कस्तो रकबाट गइरहेको छ भन्छ। जति कमजोर रक हो त्यति टनेल बनाउन गाह्रो पनि हुन्छ, अनसर्टेन पनि हुन्छ, पैसा पनि लाग्छ र असजिलो पनि हुन्छ होइन। ती सबै भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब डिफ्रेन्ट टाइपले चाहिँ अलग अलग ठाउँमा रकहरू चेक गर्दाखेरि यो एरियाको रक चाहिँ बेटर भएकोले हामीले अलिकति लम्बाइ बढाएर पैसा कम गर्न खोजेको हो र त्यसरी बनाएको हो। मोटामोटी अब अहिले यो सबै सकिएको छ। हाम्रो टनेलभित्रको अब काम अब अहिले फेसिलिटीहरू यो लाइटहरू फिक्स गर्ने काम भइरहेको छ। अहिले त्यहाँभित्र ढलान पनि भइरहेकोले अनि यसको भुइँको ढलान हुँदैछ र भुइँको ढलान भइरहेको कारणले सायद तपाईँहरू थ्रु गर्न सक्नुहुन्न, अहिले त्यहाँबाट जाँदाखेरि रोकिएको छ, काम भइरहेको छ। र यसमा टनेलभित्र चाहिँ हामीले आस्फाल्ट कङ्क्रिट हामी गर्दैनौँ। एसफाल्ट कङ्क्रिट भनेको बिटुमिन राखेर जुन कालो पत्रे भन्छौँ त्यो गर्दैनौँ। किनभनेदेखि चाहिँ यदि कथम कदाचित आगो लागेको खण्डमा कालो पत्रेले चाहिँ आगो बल्न मद्दत गर्छ, ससेप्टिबल टु फायर भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले हटाएर त्यसको सट्टा हामीले कङ्क्रिट नै गरेको छौँ। तर कङ्क्रिटको बेफाइदा पनि छ, जस्तो एसफाल्ट कङ्क्रिट चाहिँ अलिकति खियो सानो हो भने थप्न मिल्छ लेयर त्यति मात्रै। यो कङ्क्रिट चाहिँ त्यसरी गर्न मिल्दैन। त्यसले गर्दा हामीले जुन कङ्क्रिट अहिले बनाइरहेको छौँ त्यो चाहिँ अफिसियल्ली चाहिँ 30 वर्ष टिक्नुपर्छ, अनअफिसियल्ली चाहिँ यो 50 देखि 60 वर्ष टिक्छ। जापानमा हामीले यस्तो बनाएकोमा 60 वर्ष टिक्छ यस्तो कन्डिसनमा अघि। अब यो हामीले फर्स्ट टाइम बनाइराखेको हुनाले अब थ्योरिटिकल कुरा मात्रै गरेँ होइन, अब त्यो जानेको टिकिसकेपछि अलग कुरा हो होइन। तर हामीले त्यसले गर्दा चाहिँ यो सिआरसिपी भन्ने प्रविधि हामीले युज गरेको छौँ होइन। एक दिनमा हामीले 120 मिटरको कङ्क्रिट गर्छौँ, त्यसमा जोइन्ट हुँदैन, कन्स्ट्रक्सन जोइन्ट मात्रै हुन्छ, अफिसियल जोइन्ट हुँदैन। किनभनेदेखि कङ्क्रिट चाहिँ सबैभन्दा कमजोर चाहिँ जोइन्टमा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि जोइन्ट सकेसम्म हामीले अभोइड गरेको छौँ होइन। यति मोटामोटी मैले तपाईँहरूलाई यति भनेँ होइन। अनि अब अरू यहाँहरूले चाहिँ साइटमा गएर हेर्नुहोला, हाम्रो स्ट्रक्चरहरू बनेको छन्। अब यसमा अरू तपाईँहरूलाई भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो डिजाइन गर्ने र डिजाइन अनुसार कन्ट्र्याक्टरले गर्यो गरेन भनेर चेक गर्ने र कन्ट्र्याक्टर पनि हायर गर्ने कामको लागि कन्सल्टेन्ट नियुक्त भएको छ, जसले डिजाइन गर्छ। म चाहिँ त्यो कन्सल्टेन्टतर्फको हुँ र कन्ट्र्याक्टर पनि यो हाम्रो कन्सल्टिङ टिम जुन छ त्यो चाहिँ जापानिज कन्सल्टिङ टिम हो, निप्पन कोही र अरूहरूको जोइन्ट भेन्चर छ र जापानिज कन्ट्र्याक्टर छ हाजमा भन्ने होइन। हाजमा भन्ने कन्ट्र्याक्टरले काम गरिरहेको छ। अब अहिले हाम्रो लास्ट स्टेजमा छौँ हामी, मोटामोटी अब हाम्रो सकिएको छ र अब यो वर्षको असोजसम्ममा हामीले सक्नुपर्ने हाम्रो कानुनी रूपमा एग्रिमेन्ट अनुसार सक्नुपर्ने भन्ने छ र त्यो बेलासम्म सकियो। अब कुनै अनसर्टेन चिज अनहोनी चिज भएन भने हामी सक्छौँ र त्यो अनुसारले सायद असोजपछि हामीले यहाँहरूको मोटर टनेलभित्रबाट पास गराउन सक्छौँ होला। र हाम्रो अर्को सोच के छ भने टनेलमा चाहिँ पैसा तिर्नुपर्ने सिस्टम गरेको छ, किनभने लोनबाट बनिएको चिज हो। जापान सरकारले लोन दिएको छ, लोन दिएपछि कसरी तिमीहरू उठाउँछौ भनेर उनीहरूले सोधेको हुन्छ। हामी यसरी उठाउँछौँ भनेर गरेको हुन्छ। सायद हामीले थोरै पैसा हामी लिन्छौँ, 100-150 रुपियाँसम्म हामीले हेरेर। अब मल्टी एक्सल भेहिकल आयो भने सायद अलिक बढी पनि हुनसक्छ, सानोतिनो कारलाई 100-150सम्मभन्दा बढी नपर्ला, त्यति चाहिँ हामीले राख्छौँ। तपाईँहरूलाई चाहिँ मिनिमम अब ट्राफिक के जाम नभएको कन्डिसनमा चाहिँ आउनलाई 23 मिनट र जानलाई 15 मिनट जति हाम्रो टाइम सेभ हुन्छ। अब त्यसमा तेलहरूको काम त सेभ हुने अलग मात्रै, मैले टाइमको मात्रै कुरा गरेँ। अब जामको अवस्था त छँदैछ, तपाईँ अहिले पनि 2 घन्टा 1 घन्टा हामी सोचेरै आउँछौँ यति जाम हुन्छ होला भनेर। कमसेकम जाम भइदिएन भने पनि हामीलाई ठुलो राहत हुन्छ भन्ने हाम्रो सोच छ।
यति भन्ने मौका पनि दिनुभयो, thank you.
अनि सर, यो यसमा चाहिँ कस्ता कस्ता भेहिकलहरूलाई इन्ट्री छ? सबैलाई छ कि हेभी, लाइट?
भेहिकलहरू बेसिकल्ली हामीले सकेसम्म सबै भेहिकलहरूलाई हामीले दिने हो। यसमा नदिने भनेको चाहिँ सेफ्टीको पोइन्ट अफ भ्यूले यसमा रेस्ट्रिक्सन हुन्छ। सबभन्दा ठुलो कुरो त यसमा अब सँगसँगै हाम्रो अहिलेको रोड पनि चालु हुने भएकोले हामीले टु व्हिलरलाई र पेडिस्ट्रियन मान्छेलाई र टु व्हिलरलाई टनेलभित्र दिँदैनौँ। र त्योभन्दा बाहेक चाहिँ अरू त अब सबै भेहिकलहरू आउन नै भनेका छौँ। तर सेफ्टी पोइन्ट अफ भ्यूले चाहिँ जसले चाहिँ यो इन्फ्लेमेबल भन्छौँ, जसले अति प्रज्वलनशील पदार्थ, डिजेल बोक्ने ट्रक, पेट्रोल बोक्ने ग्यास बुलेटहरू जुन चाहिँ फायर हजार्ड हुनसक्छ, तिनीहरूलाई हामीले पर्मिट नदिने भनेको छौँ। बाँकी सबैलाई दिने हो।
अनि यो नेपालको पहिलो नै हो त सर यो सुरुङमा?
अब स्टार्ट गर्दा पहिलो हो, अब अरू पनि सकिएको छैन। अहिले अब सिद्ध बाबा भनेर सडक विभाग अन्तर्गत बुटवलतिर पनि बनिरहेको छ। अहिले फास्ट ट्र्याकमा पनि 4-5 वटा बनिरहेका छन् होइन। अहिले चाहिँ सुरु गर्दा हामी फर्स्ट थियौँ, यसले अब तानतुन गरेर अब 5-6 वटा हामी जे होइन बनाउँदैछौँ भन्ने भयो। अब सकिने क्रममा चाहिँ अब कुन अगाडि आउँछ त्यसमा भर।
तर योभन्दा अगाडि त अमलेखगञ्जमा छ नि होइन सुरुङ?
अब त्यो चाहिँ कस्तो भयो भने अब त्यसलाई अब कुनै पनि चिज अब त्यो अलिकति अफ कुनै पनि के स्ट्रक्चरभित्रको माटोभित्रको चिजलाई सुरुङ भनिने हो भने त अब हामीले गरौँ। अब त्यो अब कसरी बनाइयो, बनाउन त्यो बेला अब अर्कै तरिकाले खनेर स्ल्याब बनाएर अब कसरी बनाएको छ थाहा छैन होइन। अब त्यो बेला जुन रूपमा बनाइयो अब त्यसलाई त हामीले अब सबैले त्यो फर्स्ट सुरुङ भनिएको छ त्यसलाई त मान्नै पर्यो होइन। अब आधुनिक मेसिन प्रयोग गरेर र यो विभिन्न यो जुन न्याटम मेथडबाट हामीले ड्रिल एन्ड ब्लास्ट गरेर बनाएको मेथडले चाहिँ यो पहिलो हो। अब त्यो पनि अब उहाँहरूले हाम्रो इन्जिनियरहरूले कति मिहिनेत गरेर गर्नुभएको, मेरो त अब आफ्नै युनिभर्सिटीको अग्रज हुनुहुन्छ होइन। म आइआइटी रुड्कीबाट इन्जिनियरिङ गरेको, उहाँ पनि त्यहीँबाट त्यो बेला गरेको मान्छे होइन। त्यसले गर्दाखेरि उहाँहरूले गरेको चिज त्यो हामी भए कति गाह्रो हुन्थ्यो र उहाँले कसरी गर्नुभयो त्यो, त्यसलाई एक नम्बर मानौँ, त्यसमा हाम्रो कुनै दोराय छैन।
अनि त्यसपछि अस्ति हामी मनाङ जाँदाखेरि त्यहाँ पनि यात्रा गर्यो सुरुङ मार्ग, एउटा जलविद्युतले बनाएको कसले होइन?
एक नम्बरमा
जलविद्युत हो, जलविद्युत।
त्यो त्यो म कुन त्यो त्यो धार्मिकवाला हो, भित्र मन्दिरहरू भएको, मलाई थाहा छैन,
होइन,
होइन, त्यो जलविद्युतले बनाएको छोटो छ,
तपाईँलाई आइडिया भएन।
जलविद्युत छोटो हो सर।
छोटो छ, जलविद्युतले बनाएको, तर पासै हुन्छ।
ए जलविद्युतले बनाएको त त्यस्तो कैयौँ ठाउँमा उहाँहरूले बनाएको छन् सानो त्यो सडक पब्लिक पर्पसको लागि होइन, आफ्नो युज गर्नको लागि बनाउनु।
हजुर, ठिक हो। होइन, ठिक हो।
उहाँहरूले त अहिले अब 300 किलोमिटर त हामीले सुरुङ बनाइसकेका छौँ नि नेपालमा। 300 किलोमिटर त हाइड्रो पावरको सुरुङ, अरू अरू सुरुङ अब के के को लागि बनाएको छौँ। त्यो त यो चाहिँ ट्रान्सपोर्टेसन टनलको चाहिँ मैले कुरा गरेको हो। यो ट्रान्सपोर्टेसन टनल चाहिँ अरू एक्स्ट्रा इफोर्टहरू लगाउनुपर्छ।
हस्, ए
हाइड्रो पावरमा ड्रिल एन्ड ब्लास्ट गरेर न्याटम मेथडबाट यसमा त हामी एकदमै एक्सपर्ट भइसकेको छौँ।
हजुरसँग एउटा लास्ट क्वेसन छ।
हजुर,
एउटा त्यो ब्लास्टिङ गरेर बनाउने र ड्रिल गरेर बनाउने छ नि, त्यो फरक के हुन्छ?
तपाईँले भनेको टिबिएम
हजुर।
हजुर, ठिक हो।
टनेल बोरिङ मेसिन, दुईवटा कुरा छ। टनेल बोरिङ मेसिन चाहिँ अब अहिलेसम्म हाम्रो भेरी बबाई डाइभर्सन सिँचाइ विभाग अन्तर्गत भेरी बबाई डाइभर्सन र मरिन सुनकोशी डाइभर्सन भन्ने ठाउँमा दुईवटा बनाइएको छ होइन। त्यसको टनेलको साइज हुन्छ, कत्रो साइज भन्ने कुरा होइन, त्यसलाई अब स्क्वायर मिटरमा भन्छौँ नि। अब त्यो जेनरली साधारणतया टिबिएम अब ठुलो साइजको टनेलको लागि बनाउनै नसकिने भन्ने त होइन कि, तर जेनरली 30, 35, 40 स्क्वायर मिटरको लागि त्यो एप्रोप्रिएट हुँदो रहेछ। दोस्रो कुरो 10 किलोमिटर 6 किलोमिटरभन्दा छोटो टनेलको लागि टिबिएम पोसाउँदैन, लामो त्यो, किनभने तपाईँले 12 किलोमिटरको आसपासका हुन् तिनीहरू, त्यस कारणले उहाँहरूले त्यो युज गर्नुभयो। साइजमा चाहिँ ती साना छन् होइन, ती साना छ। जस्तो हाम्रो 91 स्क्वायर मिटरको टनेल छ कति ठाउँमा होइन, अब उहाँहरूको जम्मा 30 छ कि। फेरि यो के हुन्छ भने टनेल चाहिँ साइज त्यो दुई गुणा साइज बढ्नुको मतलब त्यसको कम्प्लिकेसी चाहिँ दुई गुणा मात्रै बढ्ने होइन क्या, त्यो चाहिँ एकदम एक्सपोनेन्सियल रूपमा कम्प्लिकेसन हुन्छ। त बनाउनु नसकिने अब जापानतिर त त्यस्तो मेसिन युज गरेर ठुल्ठुलो बनाएको छ, तर हाम्रो जस्तो देशमा चाहिँ पैसा अब बुझेअनुसार चाहिँ अब आफैले बनाउँदा त मैले जसरी मेरो आफ्नो सोर्सले बनाउँदा हुन्छ, त्यसमा केही रिस्क छ।
रिस्क कस्तो छ भने तपाईँको इन्डियामा सिमलामा उनीहरूले टिबिएम युज गरेर बनाएको थियो, अनि त्यो बिएम त्यहाँभित्र धसियो, त्यो निकाल्न सकेन, निकाल्न नसकेर त्यो क्यान्सल गरेर अर्को बनाउनु पर्यो। अब त्यस्तो पर्यो भने त हाम्रो त बर्बाद हुन्छ नि त होइन। त्यो रिस्क पनि छ होइन। नभइदिनु, राम्रोसँग चल्नु राम्रो हो, भएन भने चाहिँ त त्यो रिस्क लिन त अब मलाई एक वर्ष ढिलो भएर मैले सक्छु तर रिस्क छैन भन्ने एउटा, र म 4 महिनामा सक्छु तर रिस्क छ भन्नेमा चाहिँ त्यो डिसिजन मेकरले फरक पर्छ। दोस्रो कुरो अब हामीले अब भेरी बबई डाइभर्सन 5 वर्ष त टनेल बनाएको भयो, बाँकी चिज बनेकै छैन अहिलेसम्म। त्यो त्यहाँ त माकुराको जालो लागिसक्यो होला होइन। अब हामीले बनायौँ, त्यसको लागि खुसी छौँ, तर त्यो प्लानिङको हिसाबले त तपाईँले पैसा लगानी गरेको चिज त छिटो रिटर्न आउनु पऱ्यो नि त नि होइन। त्यो लगानी गऱ्यो अनि फस्यो, अनि हामी पिकनिक गर्न गयौँ, अनि फेरि आयौँ, फेरि गऱ्यौँ। अब उहाँहरूले गरिराख्नु भएको छ कि, तर पनि अब के के चिज मिलेको छैन। त्यस्तो चिज नहोस् भन्ने हो हाम्रोमा पनि। अब हुनसक्छ, कति गाह्रो छ होइन, त्यो चिज गर्नलाई गाह्रो हुन्छ, हामी बाहिरबाट भन्ने मात्रै हो।
फेरि उहाँ आफै इन्जिनियर है, सबै थाहा टेक्निकल कुरा।
यहाँबाट लेफ्ट।
हजुर। यहाँबाट चाहिँ हाम्रो सुरु भयो होइन।
ए, सुरु भयो है।
त्यो पहिला बिचमा खोला थियो, त्यो खोलालाई यसरी डाइभर्ट गरेर यसरी क्यानल बनाएर ल्याएको हो होइन।
कता?
अनि यता यता।
ठुलो छ।
त्यो अब हाम्रो पार्किङ चाहिँ यतै गर्ने हो गाडी।
ए।
ए, हामी गाडी लानु मिल्दैन?
गाडी लग्यो भने फेरि फर्किन गाह्रो अप्ठ्यारो हुन्छ।
ए।
तपाईँलाई फेरि क्वेसन एन्सर मैले दिन पनि सक्दिनँ।
ए, वान वे, ठिक हो, ठिक। यतै राखिदिउँ यहाँ?
ए।
हुन्छ, त्यो।
हजुर।
यो हाम्रो बनाएको
ए।
अहिले तपाईँहरू आएको बाटै हो यो होइन।
हजुर।
यहाँबाट आएर यसरी जानुभयो होला। यहाँ पछि निस्केको गाडीहरू चाहिँ यहाँबाट सरले भने जस्तो ट्राफिक नबसिकन यो माथिबाट गयो नि त।
हजुर।
होइन, यो एक्जिस्टिङ बाटोको गाडीहरू त्यही बाटो जान्छ यहाँ।
ए। यो भनेर थाहा भयो भए कुन दिन?
अब सर सुन्नु, यो भनेको इस्ट पोर्टल, इस्ट साइड भन्छ होइन, पूर्वी साइड, टनलको पूर्वी साइड, पूर्वी साइडको यो मेन टनेल,
हजुर। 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 हजुर।
इभाकुएसन टनेल चाहिँ यता पर्छ है।
हजुर।
यो चाहिँ हाम्रो सानो टनेल।
यसमा चाहिँ के हुन्छ?
अहिले सरले भनिहाल्यो भने इमर्जेन्सी खण्डमा केही भइहाल्यो भने यसबाट रेस्क्यु गर्नको लागि मात्र युज गर्ने हो, अरू बेलामा यो टनल युज हुन्न।
ए, इमर्जेन्सी। ए।
सरले भनिसक्नु भएको छ, सबै कुरा त्यही हो।
हजुर।
अब यहाँनिर चाहिँ हाम्रो यस्तो हुन्छ होइन। सरले भनिहाल्नु होइन है,
हजुर।
पछि सञ्चालन गर्नको लागि।
यो चाहिँ के हो यो?
यो चाहिँ हाम्रो अहिले यो मस्ता ट्याङ्की होइन, ट्याङ्की, पानी ट्याङ्की।
ए। ए।
दाइ के छ? दाइ नमस्कार, दाइ गुड आफ्टरनुन। आराम छ दाइ। अब हामी चाहिँ यो साइडबाट हिँड्छौँ होइन, पानी आउँछ होइन।
हजुर, माथिबाट।
अब सरले सबै कुरा भनिसक्नुभयो, यो लाइनिङ हो होइन, यति सेन्टी थिकनेसको हुन्छ।
हजुर
यो चाहिँ हामी यतापट्टिको हाम्रो ब्याम्बो सेपमा छ यो टनल फेस है, उतापट्टि चाहिँ ब्याम्बो सेपमा छैन हाम्रो।
हजुर।
हिँड्नुको फुटपाथ जस्तो पनि
यो चाहिँ हाम्रो फेसिलिटीको लागि हो होइन, युज हुने केबलहरू
ए, केबलहरू सबै।
लाइट हो होइन, लाइट हो। हुन्छ हजुरको
उता चाहिँ त्यो पैसा खर्च नगरेर रेसिङको लागि भएको त्यो फरक रहेछ नि।
यसमा चाहिँ खर्च यो रेसको लागि
त्यही त।
उतातिरको पुरै कलर पनि हुन्छ अरे।
ए
मेन हिँड्ने चाहिँ यो चाहिँ यति नै हो अरे फिनिसिङ
2.5 मिटर मात्रै है, त्यही चाहिँ यहाँ चाहिँ यति नै।
ए,
रेसिङ।
यति पनि आज धन्य आएको छ नि त हामी। अब यो बाटो गयो भने अहिलेकै ठाउँमा पुगिन्छ।
अहिले तपाईँलाई मैले जहाँ ल्याएँ नि उति त अहिले त मान्छे हिँड्दा नि हुन्छ, जताबाट जानुहुन्छ जानु तपाईँले।
अँ, जाउँ त, यहीँबाट जानु मिल्छ। त्यहाँबाट जाउँ अनि गाडी लिएर आउँ हामी। हुन्छ, जाउँ।
अलिकति फर्किहाल्यो।
हुन्छ, गाडी लिएर आउँ।
ल गाडी लिएर आउनु होला बिस्तारै।
हस्, त्यो बाटो।
त्यो बाटो लिएर आउनु ल, म त्यहाँ उतापट्टि हुन्छु।
हुन्छ हुन्छ हुन्छ, हस्।
त्यति हो भने चाहिँ ठ्याक्कै गाडी नै हिँडेको हुन्छ कि ठिक भएर यो हिँडेको मजा आएन।
अँ, केही देखेन कि राम्रोसँग हिँडेको मजा आएन।
गाडी पनि देख्ने गरी ठ्याक्कै गाडी नै हिँडेको जस्तो त्यस्तो हुँदो रहेछ। पैसा बचाउनलाई यहाँ चाहिँ फिनिसिङ नहुँदो रहेछ, बुझ्नुभयो नि होइन? त्यो चाहिँ फिनिसिङ विथ कलर।
अँ,
पानी पाइपहरू सब चुहिरहेको छ क्या माथिबाट,
पहिला त सबै हिलो हिलो थियो नि यो, अहिले पो यो प्लास्टर हो।
सबै फिनिसिङ गरेको। अहिले चाहिँ हावा वार्का पार भयो अरे कि, पहिले चाहिँ बनाउँदाखेरि चाहिँ हावा दिनु पर्थ्यो अरे पाइपबाट, अहिले उताको प्राकृतिक हावा हो अरे कि अहिले उताको उता यताको उता।
अँ, ए,
मैले चाहिँ भन्न खोजेको उतापट्टि धेरै मिल्छ भने नभए हामी नागढुङ्गातिर गएर उताबाट छिर्ने भन्न खोजेँ मैले चाहिँ।
अहिलेको फेरि बनाउँला न।
उतातिर लामो छ कि भनेर, यतातिर त छोटो भयो।
अँ
त्यो पनि ठिकै छ, भइहाल्छ।
अँ
सुरुबाट छिर्दाको छुट्टै आउँछ, फेरि गाडी गएको जस्तो देख्न पाइयो नि त।
अँ, यहाँ पनि टु वे त मिल्दो रहेछ।
हेर्नु चिसो भएर
अँ,
चुइने रहेछ पानी।
माथि डाँडो छ त्यो त।
यहीँ टु वे मिल्छ नि तपाईँको, त्यहाँ त कत्रो ठुलो छ
त्यही त,
यस्तो है अनौठै है, पहाडलाई खनेर यस्तो भनेको। पानी चाहिँ चुहिरहेको छ।
नम्बर नम्बर रहेछ यहाँ।
त्यहाँबाट आएर यताबाट फर्किने भइहाल्छ नि।
यहाँबाट गाडी झार्दा त मिल्दैन त्यहाँ,
ए अँ त्यहाँ।
त्यहाँबाट छिर्ने हो। तर।